हेलो एभ्रिवान, लासो फ्याफुल्ला, नमस्ते छ सबैजनालाई। र आजको ब्लग चाहिँ के हो भन्दाखेरि यहाँनिर देखिरहनु भएको छ, आज चाहिँ म फेस प्याक लाउनु पर्यो भनेर हल्का अलिअलि, किनकि म आज कहीँ जानु लागेको छु त्यसैले होइन। खासै त हामी केही लाउँदैनौँ गाइस, र पनि आज चाहिँ लगाइदिनु पर्यो हल्का अलिकति के चाहिँ हुँदो रहेछ भनेर होइन। यहाँ चाहिँ छ हेर्नुहोस् रोज वाटर यता, अनि यता चाहिँ छ हेर्नुहोस् दुईवटा चाहिँ हामी मिक्स गरेर, र यसमा चाहिँ मैले यहाँ चाहिँ मिक्स गरिसकेको छु। यसमा चाहिँ मैले एलोभेरा पनि लगाएको छु होइन। अनि यो चाहिँ म फेसमा लाउनु पर्यो किनकि आज हामी कहीँ जानु लागेको छौँ गाइस, त्यसैले होइन। अनि तपाईँहरू जान्नु चाहनुहुन्छ भने चाहिँ मेरो भिडियो हेर्दै गर्नुहोस् र युट्युबमा गएर हेर्नुहोस्, कल्पना तामाङ छ त्यहाँनिर होइन। अनि म तपाईँहरूलाई जानकारी दिन्छु। हामी चाहिँ आजको 7 बजेको ट्रेन छ होइन, अनि उदालगुडीदेखि चाहिँ 7 बजेको छ, तर उताबाट चाहिँ कति बजेको छ थाहा छैन, स्टेसनमा गएर कति घन्टा रोक्नुपर्छ त्यो पनि थाहा छैन। हामी चाहिँ छजना यस्तो छजना जानु लागेको छौँ हामी चाहिँ होइन। जान्नु चाहनुहुन्छ भने चाहिँ हेर्दै गर्नुहोस्। र मैले चाहिँ यहाँनिर प्याकिङ पनि सुरु गर्नु लागेको छु, किनकि अहिले नै गरिरहनुपर्छ, भरे बिर्सिन्छ भनेर होइन। छ हाम्रो फेस प्याक, अनि यो चाहिँ हामी लाउनु लागिरहेछौँ होइन। अनि यहाँ चाहिँ मैले बाटीहरू रेडी बनाएको छु लाउनुको लागि। राम्रो हुन्छ हुँदैन थाहा छैन, पहिला पनि हामीले लगाएको थियौँ 2 महिना अगाडि, भाउजूले चाहिँ यो अनलाइन गर्नुभएको हो नि त, त्यसैले अब राम्रो हुन्छ हुँदैन त्यो त थाहा छैन। छ रस वाटर होइन, अनि यो चाहिँ मिक्स गर्नुपर्ने हुन्छ त्यसमा, र यसमा म के भन्छ एलोभेरा पनि लाउनु पर्यो भनेको। यहाँनिर चाहिँ हेर्नुहोस् हाम्रो फुलबारी है, र यहाँ चाहिँ हाम्रो आपाले टमाटरको माछ लगाउनु भएको छ होइन। यो भ्लग पनि म तपाईँहरूलाई देखाउने छु, हाम्रो आपाले माछ लगाउनु भएको र हाम्रो यो चाहिँ फुलबारी हो। र यहाँ चाहिँ छ हाम्रो एलोभेरा, म चाहिँ एलोभेरा लिनु आएको छु त्यहाँ लगाउनुको लागि, हल्का मिसाइदिनु पर्यो भनेर होइन। अनि यो बट्टा चाहिँ एकदम सानो भएर होइन, यहाँ चाहिँ मैले एलोभेरा लिएको छु। र हाम्रो फुलहरू चाहिँ यस्तो छ, यति खासै राम्रो त छैन हेर्नुहोस्। यता चाहिँ हाम्रो टमाटर छ, यो चाहिँ फुल हो, फुल फुल फुल। यहाँ मैले एलोभेरा टिपेको छु। अनि पुरै यता चाहिँ फुलै फुल, यस्तै खालको फुल लगाइरहेको छौँ। अनि अब चाहिँ म फेस प्याक लाउने छु गाइस। म चाहिँ फेस प्याक लाउनु पर्यो हल्का होइन गाइस। हामी चाहिँ खासै यति धेरै त लगाइराखिँदैन, र पनि आज चाहिँ लाउनु पर्यो भनेर होइन। ए के भयो यो? हाई गाइस, मेरा भदै आ चुका है स्कुल से, आज से उसका एग्जाम खत्म। इधर आओ ना, ल सबै झरौ। र म चाहिँ यहाँनिर फेस प्याक लगाइसकेँ, यसलाई चाहिँ अब 15 मिनट राख्नुपर्ने हुन्छ। अनि त्यस पछाडि यहाँ हाई भन्दा के चाटेको त्यस्तरी
हाई।
अनुहारै देखेन तेरो।
देखो न।
म कहाँ जानु आँटेको आज, कहाँ जाने म?
तपाईँ उता।
कता
थाहा छैन।
न
कहाँ आमा?
भन्नु हुँदैन।
भन्नु न।
मैले चाहिँ फेस प्याक लगाइसकेको छु, यसमा चाहिँ अब 15 मिनट राख्नुपर्ने हुन्छ। त्यस पछाडि यसलाई वास गर्न छु। यसको रिजल्ट चाहिँ कस्तो आउँछ थाहा छैन, जस्तोको त्यस्तै त होला हेर्नुहोस्। र आज चाहिँ हामी जाने उता पछाडि चाहिँ देखिरहनु भएको छ मेरो ब्यागहरू रेडी। प्रितम तँलाई आज बाई बाई, तेरो आमाले राम धुलाइदिन्छ त्यहाँबाट होला। तँ पनि जाने कि क्या हो? ल कहाँ?
तपाईँ आज मलाई घर लैजानु नि।
ल ल ल ल ल ल म आएर लान्छु ल तँलाई। र हेर्दै गर्नुहोस् हाम्रो ब्लग। आज चाहिँ हामी जाँदैछौँ। हामी चाहिँ जान्नु चाहनुहुन्छ भने चाहिँ मेरो भिडियो हेर्दै गर्नुहोस्, तपाईँहरूलाई म जानकारी दिनेछु। आएर पनि धोइसकेको छु। ए खै कस्तो चाहिँ चेन्ज भयो, केही चेन्ज भयो जस्तो लागेन गाइस मलाई त, जस्तो छ छ होइन, त्यत्तिकै। डिफरेन्स केही लाग्यो तपाईँहरूलाई? मलाई त जस्तोको त्यस्तै लाग्यो। र मैले चाहिँ अब प्याकिङ सुरु भइसकेको छ हेर्नु चाहिँ मैले रेडी बनाइसकेको छु। यहाँ चाहिँ छ हाम्रो ब्ल्याङ्केट, किनकि मैले चाहिँ हल्का पातला ब्ल्याङ्केट बोकेको छु, अहिले त गर्मी छ भनेर। र यहाँनिर चाहिँ छ मेरो कपडाहरू होइन, यता चाहिँ छ ड्रेस मेरो। अनि यो चाहिँ म अब यसमा लाउनु पर्ने हुन्छ। अब पहिला फेस प्याकहरू लाउनु पर्यो, अनि त्यस पछाडि यता यो प्याकिङ गर्छु गाइस।
आजको भिडियो चाहिँ यस्तै छ र वेदर हेर्नुहोस् आज कस्तो छ। आजको मौसम चाहिँ बिहान हल्का अलिअलि पानी आएछ। म चाहिँ खासै छिटो उठ्दिनँ नि त, म चाहिँ 7 बजी उठेको। अनि उठ्दाखेरि त पानी आएर पनि रोकिसकेको रहेछ, हल्का आएछ अलिअलि नै मात्रै। अनि हेर्नुहोस् यस्तो छ आजको मौसम चाहिँ। र सबैजनाले ह्याप्पी जर्नी भनिदिनु है हामीलाई भनी भनी छ अरे नि त। मैले प्याकिङ सुरु गरेको छु। अनि त्यहाँनिर चाहिँ भरे लाएर जाने रातिको लागि ड्रेसहरू मैले निकालिरहेको छु र बर्की पनि निकालेको छु, किनभने ट्रेनमा एकदम चिसो हावा हुन्छ नि त, त्यसैले जम्पर अनि प्यान्ट भेस्ट। अनि मैले चाहिँ नबिगारे बाबु, म त जाने आज, बाई बाई प्रितम। र मेरो प्याकिङ चाहिँ यहाँ सुरु भएको छ र अहिले चाहिँ पानी आउनु थालेछ हल्का अलिअलि नै, अलिअलि पानी छिट्याउँदैछ। अब पानी आयो भने त फेरि बाख्रा ल्याउनु पर्ने हुन्छ। पानी आउँदैछ। र अब हामी चाहिँ मेनुकी र म चाहिँ हाम्रो ज्योति साथी आएको छ अरे नि त, अरुणाचलमा काम गर्नु बस्थ्यो ऊ चाहिँ होइन। अनि ऊ चाहिँ हल्का अब हल्का भन्दा पनि बिमारी भएर ऊ आएको छ अरे घरमा। अब हामी चाहिँ हेर्नु जानेछौँ, किनकि उसको फेसमा चाहिँ एकदमै घाउ भएको छ अरे, त्यसैले अब उसलाई चाहिँ देखाउँदिनँ, तर पनि उसको घरमा पुगेर चाहिँ देखाउने छु तपाईँहरूलाई। हेर्दै गर्नुहोस्। हामी जाने चाहिँ भरे बेलुकाको ट्रेन हो नि त, त्यसैले। अनि भरे 7 बजीको ट्रेन छ।
स्प्राइट भयो हाल्नु त यी
अनि यहाँदेखि चाहिँ हामी भरे 6 बजीतिर निस्किन्छौँ।
र हातमा हाल्नु त यी के छ?
र हेर्दै गर्नुहोस्, जान्नु चाहनुहुन्छ भने चाहिँ मेरो ब्लग हेर्दै गर्नुहोस्, देखाउनेछु।
र हातमा हाल्नु त के छ?
तर खोइ उहाँ गएर अब मैले भिडियो हाल्नु स्प्राइट ल्याएको छ अरे मेरो भदाइले चाहिँ स्कुलदेखिबाट। अनि दोकान, अनि खै अब उहाँ गएर चाहिँ मैले भिडियो अपलोड गर्नु पाउँछु पाउँदिनँ त्यो चाहिँ थाहा छैन होइन।
स्कुलदेखि आएर होइन त आमाले राति ल्यायो।
अब उहाँ गएर अब बिजी हुन्छ नि त होइन, त्यसैले अब भिडियो अपलोड गर्नु पाइनँ भने चाहिँ त्यसको लागि चाहिँ सरी।
हजुर के भन्यो?
म घरमा पाएछु भने म अपलोड गर्नेछु र पाइनँ भने चाहिँ म घरमै आएर भए पनि तपाईँहरूलाई त्यो देखाउनेछु भिडियो, हामी कहाँ जान्छौँ है।
एकछिन।
हेर्दै गर्नुहोस् कति दिनको लागि जाँदैछौँ, के को लागि हो, हेर्दै गर्नुहोस् अनि थाहा हुनेछ, जानकारी पाउनुहुनेछ तपाईँहरू।
बेसी पाकेको त उतापट्टि छ है।
हेर्नुहोस् यहाँनिर चाहिँ मेवा हेर्नु है कति ठुल्ठुलो छ। हामी चाहिँ हाम्रो साथीको घर आएको छौँ। अघिदेखि देखाउँछु भने ज्योतिले रिसाउँछ भनेर नदेखाएको मैले।
मलाई चाहिँ नदेखाइ, अहिले बिग्रिरहेछ थोपा।
आयो यसको फेस चाहिँ एकदम घाउ भएको रहेछ होइन, अनि त्यसैले म र मेनुकी चाहिँ ज्योति घर आएको छौँ।
यो
हाई मेनुकी, यहाँ हेर्नुहोस्, यहाँदेखि देख्न सक्नुहुनेछ नदी। यहाँ चाहिँ ज्योतिले चाहिँ मेवा टिपिरहेको छ। देखाइदे मेवा, तेरो फेसमा त घाउ भएको छ, अलिक उता लैजा, तेरो फेस देखाऊ नि त अहिले।
इस इस कत्रो छ मेवा, देख्नुभयो?
मेवा इस इस भन्छ खनि, तेरो कुरा इस भनेको जस्तै। हेर्नु मेवा कति ठुलो ठुलो छ, आमामा आमामा भन्दै। हामी चाहिँ अहिले यहाँनिर ज्योतिको घरमा आएको छौँ, म र मेनुकी, किनकि ज्योतिलाई हेर्नुको लागि ऊ चाहिँ बिमारी भएर कामदेखिबाट आएको छ नि त। त्यसरी कति लुते भएको भन्दैछ ज्योतिले मलाई, कति लुते भएको भनेको होइन तैँले, अब भिडियोमा भनिदिनु पर्यो। यहाँनिर चाहिँ हाम्रो ज्योतिहरूकोमा हेर्नु न मेवा कति ठुलो ठुलो फलिरहेछ आमामा। र ऊ पर चाहिँ बडाउ बसिरहनु भएको छ दोकानमा ज्योतिहरूको बाबा। र यहाँदेखि देखिरहनु भएको चाहिँ नदी। के अरे बोक्रोसँग खानु, के भन्छ अहिले, बोक्रोसँगै खाने? र यहाँदेखि चाहिँ फुलबारी देखिरहनु भएको छ, पर हो। यहाँ चाहिँ नदी, अनि यता चाहिँ बडाउको दोकान ज्योतिहरूको। अनि यहाँ चाहिँ सब्जी खेती लाउनु भएको रहेछ होइन, बैगुनहरू होइन, अनि टमाटर, ऊ पर चाहिँ आलु टमाटर के के हो के के हो। यता खुर्सानी र यता चाहिँ हेर्नु न मेवा यति ठुलो ठुलो छ नि। अनि ज्योतिले चाहिँ मेवा खाने अरे। अनि हामी चाहिँ ज्योतिलाई हेर्नु आएको थियौँ नि त, ऊ बिमारी भएर आएको छ अरुणाचलदेखि, त्यसैले अनि हामी त्यसलाई भेट्नु आएको हेर्नुको लागि। हेर्नु न मेवा चाहिँ, यो चाहिँ हाम्रो ज्योतिहरूको घर। हेर यहाँ टमाटर कति राम्रो भएको रहेछ है। एकचोटि हामी आउँदाखेरि त कस्तो मर्नु आँटिसकेको थियो। यहाँ छ ज्योति र मेनुकी। यता हेर्नुहोस् मेवा, हामी चाहिँ अब मेवा खानु लागेको छौँ।
कहाँ धुने?
अब चाहिँ धुने, अब चाहिँ धुने अरे।
अनि त अस्ति अनि यसरी धोएर खाइस् अनि भरे अहिले हामीले धोएको भएन भने ढुट्टो।
मेनुकी चाहिँ बेहुली भएको छ। गरम, ओए गरम कतिको छ, गरम कतिको छ हौ?
बेहुली घामले घामले ल
मलाई दिएको पहिला कि ज्योतिलाई दिएको हौ?
चोलेर खाँदैन।
ए यहाँ हेर्नुहोस् मेवा, तर पेट शीतल गर्छ नि बेहुली।
म त
मिठो आयो, मिठो छ।
यसको दुलो पार्ने बेला भएछ।
कालु हेरे यहाँ तिमीहरूको घर चाहिँ बनिसकेको छ। अब खिर्कीहरू चाहिँ बनिनु छ। हामी चाहिँ ज्योति घरदेखिबाट अब घर जाँदैछौँ। यहाँनिर चाहिँ आमा हुनुहुन्छ। बडेमा यहाँ हाई गरिदिनु, कालुले हेर्छ तपाईँलाई। खबर राम्रै छ? हेरे हेर आमालाई यहाँनिर। र हामी चाहिँ यो चाहिँ बुधेहरूको घर। अनि हामी चाहिँ घर जाँदैछौँ। अहिले ज्योति घर गएर आएको, फेरि यता पसेर जाने, पस्दै पस्दै कहिले पुग्ने हौ? के भएको हौ यसले त? यो चाहिँ हाम्रो बुधेहरूको घर हो। यता चाहिँ सब्जी लगाएको, जहीँ तहीँ सब्जी छ त हौ। हामी मात्रै अल्छे भयो, हामी चाहिँ अल्छे भएछौँ। यहाँ चाहिँ हाम्रो बुधेहरूको प्याज लसुन टमाटरलाई त मात लगाएर कस्तो राम्रो बनाएको रहेछ है बुधेको आप्पाले चाहिँ।
मान्छेले यति राम्रो रहेछ खानु।
उता पनि सबै बोडी लगाएको होला नि, ऊ हेर्न सिन्का गाडेको। यति जाँगारिलो छ कि बुद्धिमानको आपा चाहिँ, बडा बाउ चाहिँ। र यो चाहिँ हाम्रो गाउँ गाउँ हो गाउँ। यता चाहिँ हाम्रो फुपूहरूको सुकु फुपूको बगान। कोल देखाइदे, यहाँनिर कोल देखिरहेको छ। हामी चाहिँ ज्योतिको घरमा पनि गएर आइसक्यौँ। हामीले चाहिँ ज्योतिको फेस चाहिँ देखाउन चाहेनौँ, किनभने अब उसको फेसमा चाहिँ एकदमै घाउ भएको छ, त्यसैले देखाउनु मानेन उसले, अनि देखाएन। र अहिले चाहिँ हेर्नु न पानी छिटैराखेको छ अलिअलि अलिअलि नै गरेर होइन। अनि म चाहिँ घरमा आइवरी पनि यहाँ चाय पिउनु लागिरहेको छु, हेर्नुहोस्। अनि आज चाहिँ हामी जानेछौँ। अहिले हामी चाहिँ घरदेखिबाट 6 बजीतिर निस्किनेछौँ यहाँदेखिबाट, किनकि 7 बजीको ट्रेन छ उदालगुडीदेखिबाट। र बाई बाई गाइस, जान्नु चाहनुहुन्छ भने चाहिँ मेरो ब्लग हेर्दै गर्नुहोस्, तपाईँहरूलाई जानकारी दिनेछु त्यहीँ। Bye bye guys.